ट्रेलब्लेजर कार्यक्रमको आजको यस प्रस्तुतिमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी। सुरुवाती समयदेखि हामीले यस कार्यक्रममा साङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँको साङ्गीतिक यात्राका विषयमा कुराकानी गर्दै आएका छौँ र आज पनि तपाईँहरूले लामो समयदेखि मन पराउनु भएको, उहाँको गीत सङ्गीतलाई रुचाउनु भएको गायकलाई हामीले यस कार्यक्रममा निम्ति आएका छौँ। आउनुहोस्, आजलाई पनि उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। कार्यक्रममा स्वागत छ मानसजी।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि मेरो दुई तिनवटा प्रोजेक्टको काम भइरहेछ। दुईवटा भिडियो चाहिँ रेडी छ। छिट्टै नै नयाँ वर्ष लाग्यो, अब छिट्टै नै रिलिज गर्ने तयारीमा छु र अर्को दुईवटामा काम भइरहेछ।
हजुर, ढिलै भए पनि तपाईँलाई नयाँ वर्षको एकदम धेरै शुभकामना।
र तपाईँलाई पनि र सम्पूर्ण अहिले जो हेरिरहनु भएको छ हामीलाई, सम्पूर्ण आदरणीय दर्शकलाई पनि म नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भर्खरै तपाईँले प्रोजेक्टको बारेमा कुरा गर्नुभयो होइन, कस्तो किसिमको प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ?
एउटा चाहिँ एलिना चौहान बहिनीसँग छ मेरो डुएट छ, त्यो चाहिँ अस्ट्रेलियामा सुट भएको भिडियो चाहिँ त्यता सुट भएको छ होइन।
हजुर हजुर हजुर
त्यो एउटा रमाइलो अलिकति लोक फ्लेभर, लोक अलिकति स्वाद आउने खालको गीत छ, रमाइलो गीत छ।
हजुर
अनि एउटा गीत चाहिँ मैले गाएको गीत होइन, मैले अभिनय गरेको गीत आउँदैछ, प्रवीण बेडवालले गाउनुभएको छ होइन।
हजुर हजुर
र त्यो मैले मौका पाएको छु, त्यो धेरै पछि मैले अभिनयमा फर्किने एउटा मौका पाएको छु।
हजुर हजुर
यो दुइटा चाहिँ रिसेन्टली हुँदैछ। त्यसपछि दुइटा चाहिँ अर्को डान्सिङ प्याटर्न, जसै जुन जस्तो प्याटर्नले मलाई चिनायो डान्सिङमा आफै अब आफै आउँदैछ।
हजुर हजुर, भनेपछि आफै स्क्रिनमा देखिने गरी आउँदै हुनुहुन्छ होइन? अब तपाईँ गीत पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ र हुँदाहुँदै अब तपाईँ स्क्रिनमा पनि आउन थाल्नुभयो होइन बिस्तारै, I मिन प्लान गर्दै हुनुहुन्छ आउनलाई होइन त?
होइन, त्यो त मेरो पहिलादेखिकै अब सपनै हो होइन, किनभने थिएटर पनि गरेँ मैले, सिकेँ पनि।
हजुर हजुर हजुर
अब सपनाले जता जता डोर्यायो त्यतै मैले पछ्याएँ र त्यो चिजहरूले गर्दा ती सब बाँकी छ, त्यो अझै पनि गर्नुपर्छ भन्ने छ।
हजुर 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 हजुर। पछिल्लो समयमा दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ होइन, कसरी आइपुग्नु भयो तपाईँ यस क्षेत्रमा?
कुरा गर्नलाई चाहिँ बाल्यकालमै पुग्नुपर्ने हुन्छ।
हजुर
म स्कुल पढ्दै गर्दाखेरि चाहिँ सानोमा चाहिँ बुवाले, मलाई याद छ अहिले पनि, मुना भन्ने पत्रिका अहिले नै आउँछ, बाल पत्रिका।
हजुर हजुर हजुर
म 5-6 क्लास पढ्दा होला सायद त्यो पत्रिका ल्याइदिनु भएको थियो, बाल पत्रिका हरेक महिना ल्याइदिनु हुन्थ्यो, दुई चार महिना ल्याइदिनु भयो। त्यसपछि आफैले किन्न थालेँ र त्यो चिजले अलिकति साहित्यप्रति अलिकति झुकाव बढायो।
हजुर
पढ्दै त्यो बाल कविताहरू, बाल कथाहरू पढ्ने, अरूले लेखेको कवितालाई मिलाएर आफूले लेख्न खोज्ने, कपी गर्ने भनौँ न, आफ्नो आफ्नो ढङ्गमा त्यो मिलाएर दुई चार लाइनहरू मिलाउन खोज्ने, त्यो हिसाबको इन्ट्रेस्ट बढ्दै गयो। त्यसपछि स्कुलमा पढ्दै गर्दाखेरि स्कुलमा हुने कविता प्रतियोगिताहरू, निबन्ध प्रतियोगिताहरूमा भाग लिन थालियो, जित्न पनि थालियो र यसरी नै सुरु भयो खासमा चाहिँ लेखाइप्रति चाहिँ।
हजुर
एसएलसी पछि अनि बच्चैदेखि गाउन मन लाग्थ्यो। त्यो बेलामा स्कुल एराउन्ड 45 मिनट हिँडेर जानु पर्थ्यो।
हजुर
45 मिनट हिँडेर जाँदाखेरि जाँदा आउँदा बाटोमा गुनगुनाउँदै हिँड्ने त्यो टाइपको चाहिँ थियो होइन। एसएलसी पछि चाहिँ अनिखेर +2 पढ्दै गर्दाखेरि गिटार सिक्न गएँ मोहन भूषाल दाईसँग र त्यसरी नै अगाडि बढ्दैछ भनौँ न।
हजुर। त्यही त, अफिसियली चाहिँ तपाईँको कहिलेबाट सुरु भयो?
अफिसियली भन्दाखेरि अब पहिलो गीत कहिले रेकर्ड भयो भन्ने हिसाबले लिन्छु म चाहिँ।
हजुर हजुर, त्यही त।
अब मेरो अफिसियली चाहिँ एज अ लिरिसिस्ट, गीतकारको रूपमा 2063-64तिर होला सायद मोहन भूषाल दाईले गाउनुभएको पहिलो अप्ठ्यारा मोड भन्ने गीत थियो र त्यो गीत दाईको छैठौँ एल्बम थियो अवधि, त्यो एल्बममा थियो।
हजुर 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 हजुर
त्यो एल्बममा 4वटा गीत थियो मैले लेखेको।
हजुर
त्यसपछि विभिन्न अन्य गायक गायिकाहरूले पनि गाउनुभएको छ, हेमन्त राणाले गाउनुभएको छ, सनुप दाईले गाउनुभएको छ, सनुप पौडेल दाईले लगायत अन्य साथीभाइहरूले पनि गाउनुभएको छ।
हजुर हजुर।
अफिसियल चाहिँ 62, 63, 64 हो कि
तपाईँले आफ्नो करियर पहिला चाहिँ गीतकारको रूपमा सुरु गर्नुभयो होइन, र बिस्तारै गीत पनि गाउनुभयो र अब त स्क्रिनमा पनि आउँछु भनेर भनिरहनु भएको छ। तपाईँले आफ्नो फर्स्ट गीतको अप्रोच चाहिँ कसरी पाउनुभयो, कसरी स्टार्ट गर्नुभयो आफ्नो पहिलो गीतको त्यो यात्रा? एकचोटि झझल्को आउँछ भने सम्झेर भनिदिनुहोस् न।
म आफै अप्रोच गर्न गएको क्या।
हजुर हजुर, ए ए ए
कस्तो भयो भने अब लेख्ने एउटा इन्ट्रेस्ट, पहिला कविता लेखिन्थ्यो होइन, अब गीतकार बन्न पऱ्यो भन्ने भयो कि।
हजुर हजुर हजुर
एफएमहरूमा गीत बज्ने, गीतकारको नाम आउने होइन, अनि गीत लेख्दाखेरि चाहिँ अलिकति चाँडै मान्छेले चिन्छन् जस्तै भयो कि।
हजुर हजुर हजुर।
अनि सबैको सल्लाह पनि त्यस्तै भयो।
हजुर।
अनि गीत लेख्न थाल्यो। गीत लेख्न थालेपछि अब कसलाई दिने त, कोही चिनेको छैन।
हजुर। हजुर।
एउटा पत्रिकामा मैले देखेँ, मोहन भुसाल दाईको इन्टरभ्यू देखेँ।
हजुर।
त्यसमा चाहिँ सल्लाहघारीमा एउटा इन्स्टिट्युट चलाउँछु भन्ने कुरा रहेछ कि। अनि त्यो इन्स्टिट्युटमा गएर मैले उहाँलाई देखाएको। त्यो बेलामा 4वटा गीत लिएर गएको थिएँ। पहिलोचोटि भेट्दाखेरि अब मलाई त डर लागेको थियो। त्यो बेलामा मोहन भुसाल भनेको एकदमै नवीन भट्टराई, मोहन भुसाल, रामकृष्ण ढकाल एकदमै एकदमै चल्नु भएको, एकदमै चर्चित हुनुभएको समय थियो।
हजुर।
अनि नहेरिदिने हो कि होइन, अब नबोलिदिने हो कि जस्तो लाग्थ्यो। तर उहाँले एकदमै 1 घन्टाभन्दा बढी समय दिनुभयो पहिलो भेटमा।
हजुर।
र उहाँले सबै हेरिदिनु भयो।
हो।
त्यसपछि भन्नुभयो उहाँले, जस्तै भावहरू राम्रो छ तिम्रो, तर लेखाइको ढङ्ग अलि मिलेन।
हजुर।
ढङ्ग मिलेन किनभने गीत भनेपछि अब first line second line rhymes मिल्नुपर्ने, त्यो अक्षरहरूको सङ्ख्याहरू पनि मिल्नुपर्ने भनौँ न। अब जस्तै यहाँबाट अब एउटा सर्टेन दूरी भनौँ न, भक्तपुरबाट काठमाडौँ कति लामो छ, फर्किँदाखेरि पनि त्यति नै हुनु पऱ्यो नि त। जाँदा र आउँदा जब बराबर भने जस्तै हो यो गीतको कुरा, पहिलो लाइन दोस्रो लाइन होइन। त्यो हिसाबले उहाँले त्यो आइडियाहरू दिनुभयो। त्यो आइडियाहरू दिएपछि अनि जस उहाँले नै गाइदिनु भयो पहिलो गीत। र आज म एक हिसाबले अहिले यसरी म्युजिकमा छु, यसको ठुलो श्रेय उहाँलाई पनि जान्छ।
हजुर। हजुर हजुर। अब अहिलेसम्म हेर्ने हो भने लामो समय भइसक्यो तपाईँ यस क्षेत्रमा पाइला राख्नु भएको होइन, अहिलेसम्म तपाईँलाई यस क्षेत्रले कसरी ट्रिट गरिरहेछ, कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
पहिला गीत लेखिन्थ्यो, त्यसपछि सिक्न गएँ म।
हजुर।
गीत गाउनु पनि एकदमै रहर होइन।
हजुर।
मोहन दाइले नै गिटार सिकाइदिनु भयो।
हजुर।
अनि त्यो बेलामा सिकेको गिटारले काम चलाइरहेको छु अहिलेसम्म खासमा।
हजुर हजुर।
अनि 66तिर साल हो, 66-67 साल होला सायद यो, भनेपछि 10-11 वर्ष भयो। अनि त्यसपछि नाचघरमा सिक्न गएँ म, भोकल सिक्न गएँ। 6 महिना क्लास हुन्छ, अहिले पनि हुन्छ त्यहाँ, आधारभूत गायन क्लास भनेर कक्षा भनेर।
हजुर।
र अभिनय पनि त्यहीँ सिकेँ मैले सुरुमा। अनि त्यसपछि 6 महिना सिद्धेपछि चन्दन श्रेष्ठ गुरुसँग सिक्न गएँ। 6-7 महिना सिकेँ मैले, धेरै सिक्न सकिनँ। भक्तपुरदेखि आउनुपर्ने, अनि त्यो साधनको अलिक अप्ठ्यारो, अब आर्थिक रूपमा पनि अप्ठ्यारो, धेरै कुराले रोक्यो त्यो बेला। मैले त्यो बेला सिक्न सकिनँ त्यसपछि। तर अब गिटार बजाउन सिकेको थियो, घरमा आफैले यसो प्र्याक्टिस गर्ने, गीत कम्पोज गर्ने अनि गाउन कोसिस गर्ने हुँदाहुँदै 2068 सालमा पहिलो गीत रेकर्ड गरेँ।
हजुर।
2068 भनेपछि आज 9 वर्ष भयो।
हजुर।
अनि त्यो पहिलो गीत सुन्दाखेरि आफैलाई लाज लाग्यो।
हजुर।
त्यसपछि त्यो गीत त्यस्तै छ।
हजुर।
त्यसपछि अब मलाई लाग्यो कि ओहो बेला भएको छैन, मेहनत पुगेको छैन, यो आवाज सुन्यो भने त मान्छे हाँस्छन्, अरूको सुनेर हामी हाँस्थ्यौँ कहिलेकाहीँ होइन।
हजुर। हजुर हजुर।
मैले त्यो जस्तो लाग्यो। त्यसपछि मैले निकालेँ त्यो। त्यसपछि अझ 68 भनेपछि 69, 70, 71, 72, 73, 73, 74तिर भाइरल भयो भनेपछि बिचमा माया माया भन्ने गीत कम्पोज गरेँ, फिल्ममा आयो। पारी त्यो डाँडामा भन्ने गीत लेख्ने मौका पाइयो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा अलिकति साङ्गीतिक क्षेत्रमा अलिकति नाम आए जस्तो भयो।
हजुर।
त्योभन्दा अगाडि 50-60वटा गीत रेकर्ड भएको छ मैले लेखेको।
हजुर, त्यही त।
अनि कस्तो हुन्थ्यो भने नयाँ मान्छे भेट्दाखेरि गीत लेख्ने कुरा भन्दाखेरि गीत लेख्छु भनिन्छ नि त होइन। अनि हो र कुन कुन गीत लेख्नु भएको छ भनेर सोध्थेँ कि।
हजुर।
अनि मैले यो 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 भनेर भन्दाखेरि चाहिँ हो र मैले त एउटै सुनेर रहन्छ भन्थेँ कि।
हजुर।
रेस्पोन्स त्यस्तो हुन्थ्यो। अनि पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो आएपछि चाहिँ मैले आफूलाई चिनाउनै परेन। सर्टेन थर्ड पर्सन कोही छ भने चिनेको मान्छेले चिनाइदिने क्या आफै। एउटा हिट गीतको त्यति महत्त्व हुँदो रहेछ एउटा सर्जकलाई।
हजुर हजुर। त्यही त अब पारी त्यो डाँडामा गीतको कुरा गर्ने हो भने त्यति बेला त टिकटक पनि थिएन कि, आजभोलि त धेरै टिकटकले पनि हेल्प गर्छ नि त होइन, थिएन।
गीत थिएन।
त्यो नहुँदाखेरि पनि एकदमै म्यासिभ तरिकाले रुचाउनु भएको हो नि त दर्शकहरूले होइन। यो गीतको बारेमा पनि थोरै बुझ्न मन लाग्यो, बिहाइन्ड the scene कस्तो थियो, कसरी टिम बनाउनु भयो, कस्तो प्रतिक्रिया आउँछ होला भन्ने सोच्नु भएको थियो र कस्तो भयो तपाईँहरूको अल ओभर यो गीतको कुरा गर्ने हो भने चाहिँ कुरा गर्ने।
यो चाहिँ खासमा कालीप्रसाद बास्कोटा दाइले गाउनुभएको हो, उहाँकै कम्पोज छ होइन।
हजुर।
उहाँले र मैले केही कामहरू गरेका छौँ, राम्रो राम्रो काम गरेका छौँ। त्यसपछि एक दिन के भयो भने फोन आयो मलाई काली दाइको, बागबजारको उहाँको अफिस थियो। अनि एउटा फिल्ममा गीत लेख्नुपर्ने छ आऊ भनेर बोलाउनु भयो कि। अनि म आएँ। त्यसपछि कन्सेप्ट पहिल्यै रेडी रहेछ। फिल्ममा गाउँबाट हिरो सहर आउने, अनि सहरमा आएर नयाँ मान्छेहरूसँग चिनजान हुने, अनि सहरको केटीसँग चिनजान हुने।
हजुर। हजुर।
केटी चाहिँ कस्तो भने अलिकति नर्मल केटी होइन क्या, त्यो चाहिँ अलिकति टम बोय टाइपको, अलिकति ह्याङ्की प्याङ्की टाइपको हुन्छ नि त्यो टाइपको केटी, तर गाउँको सोझो केटा। उसले चाहिँ केटीलाई अब घुम्न जान प्रस्ताव राख्नुपर्ने, अलिकति क्लोज हुन्छन् फिल्ममा, त्यसपछि प्रस्ताव राख्नुपर्ने टाइपको रहेछ। अनि काली दाइले चाहिँ अलिकति कम्पोजिसन चाहिँ रेडी गरिसक्नु भएको रहेछ होइन।
हजुर।
त्यो त्यसपछि अब लिरिक्समा चाहिँ अब अलिकति मिलेर गरौँ भनेर बोलाउनु भयो। त्यसपछि त्यो जुन स्टोरी फिल्मको स्टोरी पाइयो त्यसपछि नाइन्टिजतिर जाउँ भन्नुभयो काली दाइले, अलिक पुरानो टाइपको फ्लेभर, कम्पोजिसनको फ्लेभर त्यस्तै छ होइन। नाइन्टिजतिर वर्डहरू पनि सिम्पल एकदमै के भन्ने हो त्यसलाई, हाम्रो रहनसहनमा हाम्रो डेली लाइफमा युज हुने अलिकति गाउँ सम्झाउने टाइपको होइन, त्यस्तो गरौँ भन्दाखेरि अनि गर्दा गर्दै उहाँले गिटार बजाउँदै गुनगुनाउनु थाल्नुभयो, त्यही लिरिक्स भरेको आधा घन्टामा सकिया गीत हो।
हजुर। अब यही गीतको कुरा गरिरहँदाखेरि अब तपाईँको हिसाबमा चाहिँ तपाईँको करियरमा टर्निङ पोइन्ट चाहिँ यही गीत बनिदियो फर्स्ट होइन त?
The first one हो।
अनि त्यस पछाडि त अझ तपाईँले धेरै हिट गीतहरू निकाल्नु भयो नि त होइन?
यो गीतले चाहिँ मलाई यस्तो भयो, अब लेख्ने मान्छे एउटा गीतकार भनौँ न, गीतकारको रूपमा परिचय खोज्ने त हो, गीतकारले जहिले पनि एउटा आफ्नो नाम खोज्ने हो, केही पनि होइन खासमा चाहिँ।
हजुर हजुर हजुर
त्यति बेलामा चाहिँ यो गीतको गीतकार भनेर चिनिरहेर चाहिँ अलिकति टर्निङ पोइन्ट भन्न मिल्छ यसलाई, पहिलो एउटा करियरको पहिलो एज अ लिरिसिस्ट हुन्छ नि, गीतकारको रूपमा, सर्जकको रूपमा, लेखकको रूपमा भनौँ न, यो भन्न मिल्छ।
हजुर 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 हजुर। त्यही त, अब तपाईँले गीतकारको रूपमा आफ्नो करियर सुरु गर्नुभयो होइन, त्यस पछाडि तपाईँले अब भर्खरै अब म एक्टिङ पनि गर्दैछु, स्क्रिनमा पनि देखिनेवाला छु भन्नुभयो। हुन त तपाईँ अरू गीतमा पनि देखिनुहुन्छ कहीँ कतै होइन, तर अबको आउने प्रोजेक्टहरूमा चाहिँ I mean कसरी स्क्रिनमा देखिँदै हुनुहुन्छ, as a role, lead role नै गर्दै हुनुहुन्छ कि कसरी?
बिचमा केही भिडियोहरूमा आएको छैन म, भाइरल भइदिएमा पनि अब तपाईँले देख्नुहुन्छ तर मैले चिन्नुहुन्न अहिले चाहिँ।
हजुर
कतिपयले अब तै हो भन्छन् होइन, प्रेजेन्टेसनको हिसाबले पनि अलिकति आउनुपर्ने रहेछ, एउटा सिङ्गरलाई चाहिँ चिनिनुपर्ने रहेछ होइन, चिनिनको लागि चाहिँ देखिनुपर्ने रहेछ।
हजुर हजुर
फेरि अब एक्टिङकै मान्छे भएको भएर, एक्टिङ पनि गरेको भएर, त्यसमा पनि इन्ट्रेस्ट भएको भएर अब बिचमा अब चाहिँ म जहिले पनि कसरी अगाडि बढेको छु भने सुरुमा गीत लेख्दाखेरि राइट टाइममा म गाउँछु भन्ने एउटा सोच थियो त्यो बेलामा। भने नि अघि 68 सालमा गीत रेकर्ड गरेको त्यो राइट टाइम भएन जस्तो फिल भयो। अनि जब राइट टाइम आउँछ अनि म गर्छु भन्ने फिल भयो। पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो हिट भयो, माया माया पनि चल्यो होइन, रुचाइदिनु भयो सबले। त्यसपछि अब राइट टाइम भयो कि भनेर भाइरल भइदिएमा आएको, एज अ सिङ्गर आएँ।
हजुर
अब यो पनि मेरो एज अ स्क्रिनमा आउने पनि राइट टाइम कुरिरहेको थिएँ म।
हजुर
सबै एकैचोटि गर्दाखेरि चाहिँ सायद एकदमै चिप्लिन सक्ने सम्भावना, ध्यान दिन नपुग्ने सम्भावना होइन, अनुभवको कमी, धेरै कुरा हुन्छ भनेर अब चाहिँ राइट टाइम अब स्क्रिनमा आउनुलाई भयो कि भन्ने हिसाबले म प्रिपेरेसन गर्दैछु।
हजुर हजुर
चाँडै नै सायद म अब मन पराउनुहुन्छ मलाई, म विश्वस्त छु।
हजुर। अब मलाई चाहिँ एउटा प्रश्न के सोध्न मन लाग्यो भने तपाईँले अहिलेसम्म जति पनि कन्ट्रिब्युसन दिनुभयो नि यो फिल्डमा होइन, जति पनि तपाईँले गीत गाउनुभयो, जति पनि तपाईँको गीतहरू हिट भए होइन, तपाईँको हिसाबमा के लाग्छ तपाईँलाई जति चिनिनु पर्ने हो अडियन्सले होइन, त्यो लेभलमा तपाईँ चिनिन सक्न सफल हुनुभएको छ कि छैन, तपाईँलाई के लाग्छ अहिलेसम्मको सिचुएसन हेर्दाखेरि चाहिँ?
यस्तो छ, अब मेरो हकमा भन्दाखेरि म चिनिएको हो, किनभने यो क्षेत्रमा सयौँ गीत गाएर पनि छायामा पर्नुभएको मभन्दा पनि धेरै प्रतिभावान गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ।
हजुर
म यसो हेर्छु, मैले देख्दाखेरि आफ्नो क्षेत्रको मान्छेहरू चिनिन्छ होइन, त्यो हिसाबमा म लक्की हो। कम्तीमा नाम याद छ, नाम याद नभए नि म फलानु गीतको गायक भनेपछि ए भन्ने त्यो एउटा त्यो पहिचान छ होइन, कम्तीमा त्यो छ। नाम याद नभए नि नाम सुनेको सुनेको जस्तो लाग्छ मानस राज भन्दा होइन, सुनेको सुनेको हो कि जस्तो लाग्छ कतिलाई, त्यस्तो भन्नुहुन्छ कि कति बेला त अब धेरैलाई त मानस राज भनेपछि यो सिङ्गर हो, यो गीतको थाहा छ, तर कति बेला नाम सुनेको जस्तो लाग्छ, कम्तीमा फेमिलियर भयो नाम, अब फेस देख्नु भएको छैन, आएकै छैन कहाँबाट देख्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसपछि अब चिनिनेको हिसाबले अब पहिचान भनेको यही त हो नि, परिचय त खोजिरहेको हो नि हामी, नामै चिनियोस् होइन।
हजुर त्यही त। हजुर
अब फेस चिन्नुहुन्न त्यो एकतिर छ, अब फेस चिनेन त मैले त्यो अनुसारको कोसिस पनि गरेको छैन, अब गर्दैछु होइन।
हजुर हजुर हजुर।
अबको 1-2 वर्षमा सम्भवतः चिनाउँछु म।
अबलाई मिल्छ भने पारितो डाँडामा गीत पनि थोरै गुनगुनाइदिनुहोस् न।
हुन त काली दाइको आवाज सुनिरहनु भएको सबैले होइन, हुन त स्टेजहरूमा प्रोग्राम गर्दा मैले गाउँछु यो गीत, मैले रमाइलो पनि लाग्छ, यो एकदमै चर्चित गीत हो, मैले गाउनु पनि पर्दैन, हामीले कतिपय त अब अडियन्सले गाइदिनुहुन्छ होइन।
गाइदिनुहुन्छ। हजुर हुन्छ।
र त्यो हिसाबले दुई लाइन अगाडिको। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
राम्रो गीत अनि एकदमै सरल शब्दहरू लगाएर एकदमै युनिक तरिकाले प्रेजेन्ट गरिएको छ होइन, त्यही भएर पनि म्याक्सिमम मान्छेहरूले मन पराउनु भयो यो गीतलाई।
यसमा चाहिँ सायद मेरो विचारमा जे लाग्छ भने कतिपयले मलाई भन्नुहुन्थ्यो यो गीतको बारेमा, जब यो गीत आयो त्यसपछि मैले लेखेको भन्ने थाहा पाएँ मेरो सर्कलका मान्छेहरूले कतिले कतिले के भन्यो भने यस्तो गीत त जसले पनि लेख्छ, सिम्पल छ होइन, यस्तो रेस्पोन्स पनि पाएँ मैले त्यो बेलामा।
हजुर हजुर
अनि कतिपयले चाहिँ के भन्यो भने मैले यो गीत धेरैचोटि ध्यान दिएर हेरेँ, यसमा एउटा दर्शन रहेछ, यो फरक चिज छ, यो एउटा केटा मान्छेको र केटी मान्छेको एउटा मनोविज्ञान हुन्छ नि हाम्रो समाज अनुसारको, त्यो मनोविज्ञान रहेछ, यो धेरै राम्रो गीत रहेछ भन्ने हिसाबको दुई थरीको मैले रेस्पोन्स पाएको छु यसमा चाहिँ।
हजुर।
किनभने हुनु पनि हो, एकचोटि गहिरेर हेर्ने हो भने सायद यतिको अब अर्को लेख्न सकिन्न होला, किनभने यो सबै समेटिएको एउटा केटा र केटीको रिलेसनसिपमा सम्पत्तिका कुरा आउँछन् होइन, बिहा गर्ने कुरा आउँछन् होइन, धोका दिने नदिने कुराहरू आउँछन्, त्यो हिसाबले। अनि फेरि डिफ्रेन्टली हुँदाखेरि चाहिँ अब घाम लाग्यो घमाइलो होइन, अब घामले कालो बनाउँछ भनेर चाहिँ पिरतीको छाता ओढ्ने कुरा छ, पिरतीको छाता त्यो ओढले सायद धेरैलाई मन पऱ्यो हुनसक्छ, त्यो हिसाबले फरक, एकदम फरक।
धेरैजना सिङ्गर्सहरू हुनुहुन्छ जो ओझेलमा पर्नु भएको छ, सयौँ गीत लेखेर पनि उहाँहरू चाहिँ चिन्नु भएको छैन भन्नुभयो होइन, यो के कारणले गर्दाखेरि हो जस्तो लाग्छ तपाईँलाई?
यो चिनिने नचिनिने कुरा चाहिँ कस्तो रहेछ भने मेरो अनुभव चाहिँ चिनिने भनेको चाहिँ जब म्यासिभ रूपमा पब्लिकली भनौँ न सबैको माझमा जबसम्म सृजना पुग्दैन तबसम्म चिनिन गाह्रो हुन्छ। गीत गाउनु, दुईवटा गाउनु, पाँचवटा गाउनु, 10वटा गाउनु, 20वटा गाउनु अथवा 1000 गाउनु होइन, त्यसले केही माइने राख्दैन, एउटै गाउनु, तर त्यो चाहिँ सबैले सुनेको हुनु पऱ्यो। सबैले सुनेको हुनलाई सबैले सुन्ने हिसाबको राम्रो हुनु पऱ्यो होइन। यसको अर्थ यो होइन कि अरू नराम्रो हो भन्ने हिसाबको होइन। अब अडियन्सले नै मन पराउने हिसाबको के भन्ने यसलाई, अब हिट सुपर हिट भनौँ न, सबैतिर सुनिएको, सबैले सुनेको गीत हुँदाखेरि चाहिँ चिनिन सजिलो हुँदो रहेछ होइन। तर अब नसुनेको हुँदा इन्डस्ट्रीभित्र चाहिँ सबलाई थाहा हुने, भित्रभित्र, बाहिर चाहिँ अडियन्सलाई, अब दर्शकहरूलाई, श्रोताहरूलाई थाहा नहुने अवस्था चाहिँ रहन्छ। र त्यस पछाडि फेरि अहिले समय कस्तो आयो भने जहिले पनि गायक मारमा रहेछन् कि।
हजुर
मैले अहिले यसो विचार गर्छु, गायकहरू अब गीतकार र सङ्गीतकार त कुरै नगरौँ, उहाँहरू त झन् धेरै मारमा हुनुहुन्छ होइन। यो कसले लेख्यो भनेर मान्छेलाई मतलब पनि छैन, त्यही गीतको वर्ड कति मनपर्छ हामीलाई होइन, तर यो कसले लेख्यो भनेर सोच्दै सोच्दैन, कसले कम्पोज गरिदियो यति मिठो सुनिरहु लाग्ने, कसैलाई सोच्ने फुर्सद पनि छैन र जरुरी पनि छैन, सायद छैन जस्तो लाग्यो मलाई होइन। किनभने अब त्यो व्यक्ति महत्त्वपूर्ण कुरा होइन रहेछ क्या, सृजना महत्त्वपूर्ण कुरा रहेछ।
हजुर
यो आज नखोजे पनि अब धेरै वर्षपछि सायद मरेर गएपछि पनि खोजिन्छ खोज्न चाहिँ, तर अहिले रिसेन्टली चाहिँ कसले गायो, कसले लेख्यो, कसले कम्पोज गर्यो त्यो अलिक कम माइने राख्ने कुरा भयो।
हजुर
अब अहिले त झन् पहिला पहिला त कम्तीमा गायकलाई चिन्थे हामीले, स्वर सम्राट नारायण गोपाललाई चिन्छौँ, भक्तराज आचार्यलाई चिन्छौँ, उहाँले गाउनुभएको गीतहरूको सङ्गीतकार गीतकार को हामीलाई पनि थाहा छैन। यसरी ट्रेन गर्यो क्या, यो क्षेत्रलाई यसरी लगिया छ भनेपछि इम्पोर्टेन्स कसलाई दिने, अब प्रस्तुत जसले गर्छ त्यसलाई इम्पोर्टेन्स दिने भयो होइन।
हजुर
प्रस्तोता, सिङ्गरहरू त प्रस्तोता त हो नि होइन, त्यो क्रिएटर त होइन, त्यो सृजना गर्ने मान्छे त होइन नि, तर त्यो सृजनालाई प्रस्तुत गर्ने प्रस्तोता भयो। पहिला पहिला सिङ्गरहरूलाई, गायक गायिकालाई अलिकति महत्त्व दिइयो होइन।
हजुर
त्यसपछि बिस्तारै टेक्नोलोजी विकास हुँदै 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 आयो। अहिले के हुन्छ, अब यो सिङ्गरलाई नै महत्त्व दिनु छोड्यो, अब को नाच्यो होइन, भिडियोमा को नाच्यो, कसले अभिनय गर्यो, को देखियो, अब त्यसलाई इम्पोर्टेन्स दिने समय आएछ।
हजुर
भनेपछि यो अब समयले नै गरे हो यो खासमा चाहिँ।
हजुर
यो बिचमा हामीलाई अब सबैभन्दा ठुलो चुनौती के, अब आफूलाई पनि जोगाउनु छ, गीत पनि बनाउनु छ, चिनाउनु पनि छ, यो चुनौती छ।
हजुर हजुर।
यो चुनौती चाहिँ हामीले स्वीकार गर्नै पर्छ।
अब भाइरल भइदियो भन्ने गीतको बारेमा पनि कुरा गर्न मन लाग्यो। भाइरल भइदियोमा सबिन बिष्टको कोरियोग्राफीमा तपाईँहरूले चाहिँ गीत निकाल्नुभयो होइन, जुन चाहिँ एकदमै बढी दर्शकहरूले रुचाउनु पनि भयो। यो गीतको बारेमा भन्नुहोस् न, कसरी तपाईँहरूले टिम बनाउनु भयो, भिडियोग्राफी कसरी तपाईँहरूले गर्नुभयो, बिहाइन्ड the scene भन्न मिल्छ भने?
मैले चाहिँ जहिले पनि गीत बनाउँदाखेरि के सोध्छु भने नयाँ चिज के हुन्छ, नयाँ चिज के हुन्छ र हामी डेली लाइफमा युज गर्ने चिज वर्डहरू चाहिँ युज नभएको वर्डहरू खोज्छु कि धेरै जस्तो। भाइरल भइदियोमा पनि त्यस्तै भयो। के भयो भन्दाखेरि त्यो बेलामा एकचोटि एउटा तरकारीवालीको फोटो भाइरल भइरहेको थियो, याद छ होला होइन।
हजुर
अनि उतापट्टि पाकिस्तानमा एउटा चियावालाको फोटो भाइरल भइरहेको थियो। त्यो दुइटा चिजले मलाई हान्यो कि दिमागमा। अनि त्यो बिचमा एउटा पोस्ट आउँथ्यो कि सामाजिक सञ्जालमा, फेसबुकमा आएपछि अलिकति अलिक धेरै जब फेसबुक चल्न थाल्यो, यो समाचारलाई यति भाइरल गरौँ कि सम्बन्धित निकायसँग पुगोस्, यस्तो पोस्टहरू आउँथ्यो कि। अनि यो भाइरल भन्ने वर्ड चाहिँ धेरै नै युज हुन थाल्यो। भनेपछि यो राखेर गीत बनाउँदा कस्तो होला भन्ने भयो क्या। अनि त्योभन्दा अगाडि अब आफैले लेखेको पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो नि भाइरल गीत भन्छन् त्यसलाई, भाइरल भयो भन्थे होइन। यो भाइरल भने ओहो यो वर्ड राखौँ न, त्यो सोच्दा सोच्दै अनि एउटा रोमान्टिक डान्सिङ नम्बर बनायो खास चाहिँ। अब त्यसलाई चाहिँ अब गीत भनेपछि अब रमाइलो पनि हुनु पऱ्यो होइन, अलिकति मान्छेलाई नाच्न मन लाग्यो, किनभने डान्सिङ गीतहरू आइरहेको थियो त्यो बेलामा, त्यसको समय थियो, अहिले पनि छ नि त होइन, 3 वर्ष अगाडिको कुरो। त्यो बेलामा चाहिँ डान्सिङ गीतहरू चलिरहेको अवस्था थियो। अब मैले भने नि अघि राइट टाइम आयो भन्ने फिल भयो क्या मलाई, आज सिङ्गर ग्रुपमा आउनुलाई अब राइट टाइम आयो भन्ने फिल भयो। त्यसपछि सोचेँ, मैले धेरै सोचेँ यो विषयमा। अनि तिम्रो सामु सबै कुरा माइनर भइदियो होइन, यो दिलमा तिम्रो नाम फाइनल भइदियो। सबभन्दा पहिला लाइन चाहिँ के गर्नु तिम्रो याद भाइरल भइदियो। अब लभ सङ बनाउने, रोमान्टिक सङ बनाउने भनेपछि भाइरल के हुन्छ भन्ने खोज्न थालेँ क्या म चाहिँ। अनि खोज्दा खोज्दै ओहो याद पो भाइरल हुन्छ त है, रोक्नै सकिन्न, जति रोके नि बढिरहन्छ भन्ने खालको हिसाबले त्यो वर्ड के गर्नु तिम्रो याद भाइरल भइदियो पहिला त्यो लाइन बनेपछि अनि गीत बन्यो। त्यसपछि सबिनसँग कुरा भयो मेरो, पहिला चिनजान थियो, यो गरौँ भन्दाखेरि उसलाई पनि त्यो गीत मन पऱ्यो, गरौँ भन्ने हिसाबले। अनि नर्मली हामी दुईजना मिलेर बनाएको भिडियो।
भाइरल भइदियो गीतकै कुराकानी गरिरहँदाखेरि अबलाई मिल्छ भने यही गीत थोरै गुनगुनाइदिनुहोस् न।
किन नमिल्नु, यो गीत त नगुनगुनाइकन हुन्छ नि, पुरै हुँदैन जस्तो लाग्छ मलाई, किनभने यो गीत सबले मन पराउनु भएको छ र यसको लागि म सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई धन्यवाद पनि भन्न चाहन्छु। र दुई लाइनमा सुनाउँछु। तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, हे यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा आफ्नो भनौँ न करियर सुरु गर्न खोज्ने, एउटा करियर बनाउन खोज्ने व्यक्तिलाई र सँगसँगै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म न्यू कमरलाई के भन्न चाहन्छु भने जो यो क्षेत्रमा इन्ट्रेस्ट राख्नुहुन्छ, सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस्, यही मात्रै हो सूत्र, त्यो बाहेक अरू केही पनि छैन। तपाईँले के हुन्छ भने तपाईँले गीत गाउनु सुरु गर्दाखेरि धेरैले धेरै भनिदिन्छन्, नेगेटिभ भनिदिन्छन् धेरैले, तेरो आवाज राम्रो छैन, ह्यान त्यान, त सक्दैनस्, तेरो सर्कल छैन, चिनेको छैन, धेरै कुराहरू देखाइदिन्छ, सुरुमै डर लाग्छ अरे होइन।
हजुर
अनि सबैभन्दा त्यो हिसाबले चाहिँ अब सबैभन्दा त अब त सक्दै सक्दैनस् भन्ने मान्छे पनि भेटिन्छ धेरै। त्यो हिसाबले सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुपर्छ, आफूलाई विश्वास गरेर आफूलाई खोतल्दै जानुपर्छ। किनभने मलाई के विश्वास लाग्छ भने मलाई मैले जति कसैले चिनेको छैन, मलाई मैले जति कसैले पनि चिनेको छैन, मेरो बुवा आमाले पनि चिन्नु भएको छैन, कसैले पनि चिनेको छैन। भनेपछि म के हुँ भन्ने कुरा मलाई मात्र थाहा छ। हो, यो विश्वास चाहिँ हामीले सबैभन्दा पहिला आफूलाई गर्नुपर्छ र त्यस पछाडि मिहिनेत गर्ने, सिक्ने, कोसिस गर्ने त छँदैछ होइन। सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस् अनि मिहिनेत गर्दै जानुहोस्, त्यसपछि तपाईँ पक्का एक दिन 100% तपाईँ जो पनि सफल हुन्छ। र यही हो न्यू कमरलाई चाहिँ सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस्। र आदरणीय दर्शक श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई गीतकारको रूपमा पनि स्वीकार्नुभयो, मेरा रचनाहरू मन पराइरहनु भएको छ, अब सङ्गीतकारको रूपमा पनि स्वीकार्नुभयो, गायकको रूपमा पनि स्वीकारिसक्नुभयो। अब म भिडियोमा पनि आफै आउँदैछु। धेरैले मलाई भन्छ, त्यो भेट्दाखेरि धेरैले भन्नुहुन्छ किन आफ्नो भिडियोमा नआएको, किन नआएको।
हेर्दाखेरि यतिको राम्रो देखिन्छ, राम्रो देखिन्छ होला सायद होइन, किन नआएको, आफै आउनुपर्छ भन्ने हिसाबले इन्करेज पनि गर्नुहुन्छ। र उहाँहरूको सबै त्यो साथ, सपोर्ट, त्यो सल्लाहलाई मध्यनजर गर्दै मैले आफ्नो भिडियोमा आफै आउने तयारी गर्दछु। र तपाईँहरू सबैलाई म फेरि एकचोटि धन्यवाद दिँदै र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो मनका कुराहरू राख्न पाएँ र एनटिभी प्लसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण पछाडि परेका, छायामा परेका कलाकारहरूलाई खोज्नु होला अझ पनि होइन, उहाँहरूलाई अझ पनि चिनाइदिने कोसिस गर्नुहोला र तपाईँहरूको कार्यक्रमको एकदम सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
र यो रहेको थियो ट्रेल ब्लेजर कार्यक्रमको आजको अर्को प्रस्तुति। यस प्रस्तुतिमा हामीले गायक मानस राजजीसँग उहाँको साङ्गीतिक यात्राका विषयमा विभिन्न कुराकानीहरू गऱ्यौँ। आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले मन पराउनु भएको, माया गर्दै आउनुभएको व्यक्तित्वलाई लिएर यस कार्यक्रममा हामी पक्कै पनि उपस्थित हुनेछौँ। आजलाई यति भन्दै म कार्यक्रम प्रस्तुता समीक्षा अधिकारी कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।